हेलो एभ्रिवान, आज म फेरि पनि तपाईँहरूमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ हामीले चाहिँ यो न्युमेरिकल चाहिँ डिस्कस गर्नेछौँ। ट्र्याक्टिभ फोर्स एप्रोचको न्युमेरिकल हामीले थर्ड प्याटर्नको जुन न्युमेरिकल भनेका थियौँ, योभन्दा पहिलाको भिडियो हेर्नु भएको छैन भने कृपया हेर्नुहोला। त्यसमा हामीले चाहिँ दुईवटा न्युमेरिकल गरेका थियौँ र हामीले ट्र्याक्टिभ फोर्समा चाहिँ तिनवटा प्याटर्न हुन्छन्, जसमा चाहिँ हामीले दुईवटा प्याटर्न चाहिँ पहिलाको भिडियोमा चाहिँ सकेका थियौँ र आज चाहिँ हामी तेस्रो प्याटर्न हैन, जुन चाहिँ हाम्रो यो रहेको छ है, जतिखेर चाहिँ डायमिटर अफ पार्टिकल चाहिँ के हुन्छ भन्दाखेरि ग्रेटर देन 6 mm, 6 mm भन्दा चाहिँ ग्रेटर भएको बेला चाहिँ हामीले युज गर्ने भनेर चाहिँ हामीले भनेका थियौँ। यसमा चाहिँ अब सबैभन्दा पहिलो त आज हामी क्वेसन पढौँ है। के भनेको छ क्वेसनले, canal is to be design to carry a design discharge as 50 meter cube per second. The slope of the canal is 1:1000 and the passes through the medium with the mean particle as 50 mm है। अनि त्यसपछि अर्को के दिएको छ भन्दाखेरि assuming trapezoidal section determine the stable depth of canal assuming angle of repose हैन। यानि कि तपाईँले चाहिँ यहाँ क्वेसन पढेर के हेर्न सक्नुहुनेछ भन्दाखेरि 50 mm भनेको छ, जुन चाहिँ के हो हाम्रो 6 mm भन्दा ग्रेटर हो है। 6 mm भन्दा ग्रेटर हो भने हामीले सिम्पल बुझ्न सक्छौँ, स्वामी र मिटलको इक्वेसन चाहिँ हामीले युज गर्न सक्दैनौँ, जुन हामीले सबैभन्दा पहिलो प्याटर्नमा कुरा गरेका थियौँ है। अब यसमा चाहिँ अब अर्को सेकेन्ड प्याटर्न हाम्रो के थियो भन्दाखेरि चाहिँ क्वेसनमा पर्मिसिबल ट्र्याक्टिभ स्ट्रेस दिएको छ कि छैन भनेर चेक गर्ने भनेका थियौँ। ट्र्याक्टिभ स्ट्रेस दिएको छ त हाम्रो दिएको छैन, दिएको छैन भने यो थर्ड प्याटर्न हो भनेर बुझ्न सकिन्छ। थर्ड प्याटर्नलाई अब सल्भ गर्नको लागि सुरुमा के भनेको थिएँ भन्दाखेरि हाम्रो डिजाइन भन्ने बित्तिकै के बुझ्न सकिन्छ भने जहिले पनि डेप्थ निकाल्ने र हामीले विड्थ निकाल्ने मैले बारम्बार भनिरहेको छु है। त्यही भएर चाहिँ त्यो कुरा सम्झिनु होला। त्यसपछि अब त्यो निकाल्नको लागि अब हाम्रो चाहिँ यहाँ चाहिँ स्टेप्स के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ साइड स्लोप हामीले एज्युम गर्छौँ है। अनि यहाँ चाहिँ एङ्गल अफ रिपोज भनेर दिएको छ, त्यो भनेको कति हो भन्दाखेरि चाहिँ 36 डिग्री यानि कि 5 भनेर दिएको छ है। हामीले अब यहाँ दिएको कुरोहरू गिभनहरू लेख्छौँ, सोलुसन गिभन भनेर लेख्छौँ। गिभन भनेको चाहिँ Q is equal to 50 meter कति छ भन्दाखेरि 50 मिटर क्युब पर सेकेन्ड। अर्को छ स्लोप भनेर भनेको छ 1:1000 है, स्लोप भनेर दिएको छ। अब यति भइसकेपछि डायमिटर कति छ 50 mm, ठिक छ। अब 5 भनेको के हो, एङ्गल अफ रिपोज हो, 36 डिग्री भनेर हामीलाई दिएको छ। यति दिएको छ भनेर बुझ्न सकिन्छ भने assume that side slope of the channel theta equal to 30 degree, theta should be less than 5 भनेर के बुझ्न सकिन्छ भन्दाखेरि अब हामीले एज्युम गर्छौँ। के एज्युम गर्ने भनेकै थियौँ, साइड स्लोप एज्युम गर्ने। Assume side slope theta is equal to 30 degree भनेर भनेको छ। 30 डिग्री चाहिँ हाम्रो साइड स्लोप दिएको छ। नाउ हामीले के गर्छौँ, क्यालकुलेट गर्छौँ के त भन्दाखेरि ट्र्याक्टिभ फोर्स रेसियो भनेर हामीले क्यालकुलेट गर्छौँ। ट्र्याक्टिभ नाउ हामीले क्यालकुलेट ट्र्याक्टिभ फोर्स भनेर चाहिँ हामीले के गर्छौँ, रेसियो क्यालकुलेट गर्छौँ, जसको फर्मुला के रहेको छ के is equal to. यो गर्नुको कारण भनेको हामीले के निकाल्न खोजिरहेको हो, टाउसी अथवा हामीले टाउसीबाट के आर निकाल्न खोजिरहेको हो है। त्यो आर निक्ल्यो भने हामीले कुरो सकिन्छ। पहिलेको न्युमेरिकलमा पनि गरेका थियौँ, आर निकाल्यौँ, आर निकालेपछि बी निकाल्यो, यसरी गरेर सल्भ गरेर हामीले चाहिँ बी र डी निकालेका थियौँ। अहिले पनि हामीले त्यो निकाल्नको लागि अहिले चाहिँ हामीले दिएको छैन क्वेसनमा टाउसी भनेर, त्यही भएर चाहिँ यो निकाल्नको लागि चाहिँ हामीले ट्र्याक्टिभ फोर्स रेसियो युज गरेका हौँ। Sine square theta by sine square phi भनेर रहेको छ, जहाँ कि के भनेको के हो भन्दाखेरि tau S side by tau base होइन, यानि कि stress at side by stress at base भनेर भनेको छ। अनि root under 1 minus sine square theta by sine square phi भनेर चाहिँ हामी लेख्न सक्छौँ, ठिक छ। यति भइसकेपछि अब हामी भ्यालु सब्सटिट्युट गरौँ है। Tau S by tau B भनेको चाहिँ root under 1 minus sine square theta भनेर छ, थिटा भनेको 30 डिग्री मानेका छौँ by sine square phi 36 degree भनेर भनेका छौँ है। यो भइसकेपछि तपाईँले के गर्न सक्नुहुनेछ भन्दाखेरि रुट 1 माइनस साइन 30को whole square divided by sine 36को whole square कति आउने भयो हाम्रो 0.525, यानि कि or tau S by tau B भनेको चाहिँ 0.525 भनेर रहेको छ हैन। मिनिमम सियर स्ट्रेस हामीले यो भनेको चाहिँ अब के रहेको छ भन्दाखेरि टाउ एस आयो। यो भनेको हामीले tau S is equal to 0.525 times that of tau B भनेर भन्न सक्छौँ। यानि कि हामीले के बुझ्न सकिन्छ यो हाम्रो भ्यालुबाट भन्दाखेरि चाहिँ मिनिमम पनि साइडमा चाहिँ साइड यानि कि साइड अफ the canal, यो हाम्रो साइड हुन्छ र एउटा बेड हुन्छ हैन। के हुन्छ भन्दाखेरि यस्तो खालको यो भनेको साइड हो, यो भनेको बेस हो। साइडमा चाहिँ मिनिमम यति स्ट्रेस मिनिमम पनि हैन के हुन्छ भन्दाखेरि के भनेको छ भन्दाखेरि चाहिँ मिनिमम पनि हामीलाई कति चाहिन्छ भन्दाखेरि सेयर स्ट्रेस कति चाहिएको छ 0.525 चाहिन्छ times that of tau base. बेसमा जति छ हैन सेयर स्ट्रेस त्यतिभन्दा चाहिँ बेसमा यानि कि हामीले जहिले पनि क्रिटिकलसँग कम्पेयर गर्छौँ, हैन। यानि कि टाउ बेस भन्नुको अर्थ नै हामी टाउ क्रिटिकल भनेर भन्छौँ हैन। यानि कि 0.525 times that of tau critical, यानि कि साइडमा चाहिँ मिनिमम पनि यति स्ट्रेस आयो भने हैन, मिनिमम पनि यति स्ट्रेस आयो भने चाहिँ हाम्रो त्यहाँको चाहिँ ग्रेनहरू चाहिँ साइड स्लोपबाट चाहिँ मुभ गर्न थाल्छन् भनेर चाहिँ हामीले यहाँ निकाल्यौँ। तर हामीले त मुभ गर्न दिने हो त होइन नि त, हामीले त च्यानल त डिजाइन गर्न आँटेको ताकि स्टेबल होस्, त्यहाँको सेडिमेन्ट्सहरू चाहिँ के नहोस् भन्दाखेरि चाहिँ इरोड नहोस् अथवा त्यसलाई चाहिँ के नहोस् भन्दाखेरि इरोजन बगाएर नलगोस् भनेर चाहियो। त्यही भएर चाहिँ हाम्रो साइडको स्ट्रेस चाहिँ कतिभन्दा कम हुनुपर्छ भन्दाखेरि योभन्दा कम हुनुपर्छ भनेर चाहिँ हामीले यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। सो फर स्टेबिलिटी के हुनु पर्यो, साइडको चाहिँ हाम्रो ग्रेनहरू चाहिँ मुभ नगरोस् भन्नको लागि टाउ एस भनेको हाम्रो साइडमा आउने स्ट्रेस चाहिँ कतिभन्दा कम हुनुपर्छ अरे भन्दाखेरि योभन्दा कम हुनुपर्छ भनेर भन्छौँ। टाउ बीलाई हामीले टाउ क्रिटिकल लेख्न सक्छौँ है। टाउ क्रिटिकल हामीले के भनेका थियौँ, क्रिटिकल र हामीले जहिले पनि टाउ नोटलाई कम्पेयर गर्छौँ भनेर भनेका थियौँ। बेस भन्नलाई हामी क्रिटिकल भन्न सक्छौँ। यतिभन्दा चाहिँ कम आउनुपर्छ ताकि के होस् भन्दाखेरि साइडको चाहिँ पार्टिकल्सहरू चाहिँ के होस् भन्दाखेरि स्टेबिलिटी स्टेबल फर्ममा बसोस् भनेर। तर हामीलाई के थाहा छ, actual shear stress on side slope, actual shear stress on side slope भनेर हामीले के भन्न सक्छौँ भन्दाखेरि, तर एक्चुअल चाहिँ हाम्रो हामीले के पढेका छौँ भन्दाखेरि ट्र्याक्टिभ फोर्स एप्रोचमै एक्चुअली चाहिँ हाम्रो के हुन्छ 0.75 के हुन्छ गामा आरएस not हुन्छ साइडमा, अनि बेसमा चाहिँ कति हुन्छ अरे सिधै गामा आरएस not हुन्छ भनेर पढेका छौँ। तर के हुन्छ एक्चुअल सियर स्ट्रेस चाहिँ साइडमा कति हुन्छ 0.75 S not. So के हुनु पर्यो भन्दाखेरि साइडमा चाहिँ योभन्दा चाहिँ कम हुनु पर्यो होइन थ्योरिटिकल्ली हेर्ने हो भने। तर हाम्रो चाहिँ के आएको छ, यो यति आएको छ होइन। सो हामीले कति लेख्न सक्छौँ 0.75 गामा आरएस not भनेर लेख्न सकिन्छ है। नाउ अब हामीले के गर्न सकिन्छ भन्दाखेरि now from first र सेकेन्डबाट, फ्रम फर्स्ट एन्ड सेकेन्डबाट हामीले के हेर्न सक्छौँ भन्दाखेरि हाम्रो मिनिमम पनि साइडमा के हुनु पर्यो भन्दाखेरि चाहिँ योभन्दा कम हुनु पर्यो भनेर भनेको छ होइन, योभन्दा कम। तर हाम्रो साइडमा चाहिँ एक्चुअली थ्योरिटिकल्ली चाहिँ यति हुन्छ भनेर भनेको छौँ। सो यो भ्यालु पनि हाम्रो योभन्दा कम हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ यो दुइटालाई कम्पेयर गरेर लेख्न सक्छौँ। 0.75 गामा आरएस not, किनकि यो भ्यालु पनि योभन्दा कम हुनु पर्यो होइन, किनकि यो त योभन्दा त अभियस ग्रेटर हो होइन। त्यही भएर यो साइडमा चाहिँ यदि स्टेबल हुनको लागि यो पनि के हुनु पर्यो, योभन्दा लेस हुनु पर्यो। भनेपछि gamma RS naught less than 0.525 times that of tau C भनेर लेख्न सकिन्छ, लेस देन इक्वल टु। अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ डी क्रिटिकल, हामीले डी क्रिटिकल भनेर भनेका थियौँ। क्रिटिकल डायमिटर चाहिँ कति हुन्छ भनेर 11 आरएस not भनेर भनेका छौँ। D critical is equal to 11 RS naught भनेर भन्छौँ। यसबाट आरएस नटको भ्यालु निकाल्छौँ डी क्रिटिकल बाई 11 गरेर है। अब डी क्रिटिकल बाई 11 गरेर हामीले आरएस नटको भ्यालु निकाल्छौँ। अब टाउ, अब हामीले के गर्छौँ भन्दाखेरि यहाँ सब्सटिट्युट गर्छौँ है। अब गामा यो इक्वेसनमा सब्सटिट्युट गर्ने, now substituting in third इक्वेसनमा substitute गर्दा 0.75 gamma RS naught less than or equal to 0.55525, अनि यो गामा आरएस not हुँदाखेरि गामाको गामा भइहाल्यो, गामा डब्लु पनि गामा डब्लु नै छ, अनि आरएस नटको ठाउँमा चाहिँ डी क्रिटिकल बाई 11 राख्छौँ। अनि जहाँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि गामा गामा काटेर जान्छ, निकाल्न खोजेकै आर हो होइन, आर निकाल्न खोजेको यहाँबाट चाहिँ आर भनेको चाहिँ अब कति आउने भयो, यसलाई सल्भ गर्दै जाँदा आर भनेको चाहिँ हाम्रो less than or equal to 0.525, अनि डी क्रिटिकल डायमिटर भनेर कति दिएको छ भन्दाखेरि 50 mm दिएको छ, 0.5 लेख्न सकियो, divide by 11 into S naught भनेको छ होइन। यो 0.75 into S naught slope भनेर दिएको छ। स्लोप भनेको हाम्रो कति दिएको छ भन्दाखेरि चाहिँ 1:1000 भनेर दिएको छ, 1 by 1000, 0.525 into 0.5 11 into 0.75 into के हुन्छ भन्दाखेरि 1 divided by 1000। Sorry, के हुन्छ भन्दाखेरि यहाँ चाहिँ 0.05 हुन्छ है हाम्रो, किन भन्दाखेरि हाम्रो एमएमलाई चाहिँ मिटरमा कन्भर्ट गर्दा डिभाइड बाई 1000 गर्छौँ। हाम्रो क्वेसनमा 50 mm भनेर दिएको छ, 50 mmलाई डिभाइड बाई 1000 गर्दाखेरि कति हुन्छ भन्दाखेरि 0.05 हुन्छ। मैले 0.5 गर्दाखेरि यहाँ मिस्टेक भएको रहेछ है। त्यही भएर आर चाहिँ लेस देन इक्वल टु के गर्न सकिन्छ, 0.525 इन्टु 0.05 अनि divide by 11 into 0.75 into 1 by 1000 गरिन्छ। 3.18 कति छ, 3.181 मिटर आउँछ। यति आइसकेपछि नाउ अब हामीले के गरिदिन्छौँ भन्दाखेरि हामीले के भनेका थियौँ भन्दाखेरि अब आर आइसक्यो, आर आइसकेपछि के हुन्छ भन्दाखेरि वाइ भनेको हामीले 80% अफ are भनेर चाहिँ एज्युम गर्छौँ भनेका थियौँ। Now assume y is equal to 80% of r is equal to कति हुने भयो भन्दाखेरि 80% of 3.181 is equal to कति आउँछ हाम्रो, यो भनेको चाहिँ 2.54 मिटर आउँछ, ठिक छ। सो हामीले y is equal to 2.5 meter भनेर चाहिँ 54 मिटर भनेर भन्छौँ। नाउ अब हामीलाई के निकाल्नु पर्ने छ तपाईँले हेर्न सक्नुहुन्छ, एरिया भनेको छ अर्को स्टेप, त्यसपछि पेरिमिटर, त्यसपछि यन भनेर निकाल्नु पर्ने हुन्छ होइन। सुरुमा अब के गर्छौँ, now area is equal to के हेर्न सकिन्छ भन्दाखेरि area is equal to by plus zy square, by plus zy square भनेपछि बी भनेको कति छ भन्दाखेरि चाहिँ बी भनेको हामीलाई यहाँ दिएको छैन। अब वाइ भनेको के हो, वाइ भनेको 2.5 को निकालेका छौँ। अब जेड भनेको कति होला त भन्दाखेरि जेड भनेको अब हामीलाई दिएको छैन। जेड भनेको चाहिँ हाम्रो के हुन्छ, z is equal to 1 by tan 30 गर्नु होला। 1 बाई tan 30 गर्नुभयो भने के हुन्छ, 1 by tan 30 1.732, किनकि जेड भनेको त साइड स्लोप हो होइन, तपाईँले निकालेर हेर्न सक्नुहुनेछ होइन, किनकि अहिले हामीलाई कति थाहा छ, साइड स्लोप हामीले थिटा भनेको 30 डिग्री एज्युम गरेका छौँ होइन, त्यही भएर 1.732 हुने भयो। सो बीको ठाउँमा हामीले बी त थाहा छैन, 2.5 प्लस जेड भनेको छ 1.732 इन्टु अनि वाइ भनेको छ 2.5 को होल स्क्वायर भनेर गर्न सकिन्छ है। अब यसरी गर्दाखेरि चाहिँ हाम्रो आउने भनेको के हो, b into 2.5 plus 1.732 into 2 plus 2.5 into 2.5 गर्दाखेरि 7.982 भनेर बुझ्न सकिन्छ है। यति भइसकेपछि अब हामी पेरिमिटर निकाल्छौँ है। पेरिमिटर भनेको कति हो, b plus 2y root under 1 plus z square भनेर भन्छौँ। त्यसै गरी भ्यालु सब्सटिट्युट गर्छौँ। बीको ठाउँमा हामी कति राख्छौँ, बीको ठाउँमा बी नै भइहाल्यो, प्लस 2, वाइको ठाउँमा 2.5 root under 1 plus z square भनेपछि 1.732 को होल स्क्वायर भनेर भन्छौँ है। यति भइसकेपछि हाम्रो पेरिमिटर पनि यहाँबाट के भन्छ, बी र बीकै टर्ममा आउँछ। बीकै टर्ममा आइसकेपछि अब नाउ अब हाम्रो के हुन्छ भन्दाखेरि टर्म हामीले केमा निकाल्छौँ, एन निकाल्छौँ। एन भनेको के हो भन्दाखेरि चाहिँ एन भनेको D90 by 1/6, तर हामीलाई क्वेसनमा दिएको डायमिटर जहिले पनि के हुन्छ भन्दाखेरि D60 को दिएको हुन्छ। सो D90 निकाल्नुपर्ने हुन्छ। त्यो भनेको 1.75 to 2 मिटरसम्म लिन सकिन्छ। मैले 1.75 times that of D60 भनेर गरेँ, किनकि हाम्रो क्वेसनमा दिएको डायमिटर D60 हो भनेर चाहिँ मैले एज्युम गर्दा कति आउँछ भन्दाखेरि हाम्रो 87.5 mm भनेर चाहिँ आउँछ। अब एन निकाल्ने, एन भनेको D90 यो mm कतिमा राख्नुपर्ने हुन्छ भन्दाखेरि मिटरमा राखौँ, 0.0875 को whole power 1/6 divide by 24 गर्दा 0.0 277 meter भनेर आउँछ है। यसरी चाहिँ हाम्रो एन पनि आयो। एन आइसकेपछि अब तपाईँहरूले के गर्न सक्नुहुनेछ, एन आइसक्यो, एन आएपछि अब हामीले ए पनि के को टर्ममा छ, बीको टर्ममा होइन, बीको टर्ममा। अनि त्यसपछि आर पनि अब हाम्रो के आउँछ, ए बाई पी गर्दाखेरि बीकै टर्ममा आउँछ। अब त्यो यसमा राखिदिने, क्यूमा राख्ने र बी र बी निकाल्ने होइन, बी निकाल्ने। अनि त्यसपछि बी र हाम्रो वाइ चाहिँ फिक्स हुन्छ। कसरी भन्दाखेरि अब हेरौँ है। नाउ अब हामीले के गर्छौँ भन्दाखेरि हामीलाई के थाहा छ, Q is equal to 1 by N एआरको power 2/3 S नटको power 1/2। जसरी पनि यो इक्वेसनलाई घुमाइ फिराइ जसरी पनि निकाल्ने भनेको हाम्रो बी र वाइ नै हो है। त्यसैले चाहिँ कन्फ्युज नहुनु होला। 1 बाई एन भनेको छ 0.0277 इन्टु एरिया भनेको छ। एरिया भनेको यो वाइकै टर्ममा आएको छ, B plus B into 2.5 plus 7.982 गर्न सकिन्छ। यो भनेको आर भनेको हाइड्रोलिक रेडियस हो, ए बाई पेरिमिटर। एरिया भनेको कति, फेरि पनि यहीँ राख्न सकिन्छ 2.5 plus 7.982 divided by perimeter भनेको छ। पेरिमिटर भनेको चाहिँ B plus 2 into 2.5 root under 1 plus 1.732 को होल स्क्वायर गरेर चाहिँ यो पेरिमिटर गर्न सकिन्छ। इन्टु यसको ठाउँमा स्लोप राख्न सकिन्छ। स्लोप भनेको 1:2 कति दिएको छ भन्दाखेरि 1:1000 दिएको छ। त्यो भनेको 1/1000 गरेर स्लोप राख्नु होला। यस भनेको 1/2। अब क्यू भनेको डिस्चार्ज 50 दिएको छ, 50 राख्न सक्यो। 50 राखिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ क्यालकुलेटरमा डाइरेक्टली सल्भ गर्नुभयो भने तपाईँको के आउँछ भन्दाखेरि बी भनेको 6.1 मिटर भनेर 6.1 मिटर आउँछ होइन। जबकि हामीले वाइ चाहिँ कति भयो हाम्रो 2.5 मिटर। यसरी बी र वाइ चाहिँ हाम्रो निक्लिसकेको छ। यति निकालिसकेपछि चाहिँ हाम्रो डिजाइन कम्प्लिट हुन्छ है। जसरी पनि हामीले के गर्ने हो, बी र वाइ मात्र निकाल्ने हो कि जुनसुकै क्यानलको क्वेसन होस् है। यति गरिसकेपछि बी र वाइ पनि आयो, हाम्रो यो प्याटर्नको न्युमेरिकल पनि यहीँ सकिन्छ है। यसै गरी हाम्रो ट्र्याक्टिभ फोर्स एप्रोचको न्युमेरिकल पनि तपाईँले बुझ्नुभयो होला। यदि कुनै कन्फ्युजन हो भने कमेन्ट गरिदिनु होला है। यसपछिको भिडियोमा चाहिँ हामीले चाहिँ अब यसपछिको भिडियोमा हामीले डिजाइन अफ एलुभियल क्यानल हामीले पढ्नेछौँ, जुन चाहिँ हामीले केनेडिज र अर्को भन्दा लेसिसको रिजाइम थ्योरी युज गरेर चाहिँ हामीले गर्नेछौँ है। आजको भिडियो चाहिँ यति नै ल त, अब अर्को भिडियोमा हामी भेटौँला। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.